हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज मैले डिस्कस गर्ने भनेको स्टुडेन्टहरूको क्वेसन हुनेछ। हेरौँ त, हामीसँग फर्स्ट क्वेसन छ, के भन्दैछ भन्दाखेरि नि, जुन चाहिँ हिरिचा थापाले पठाउनु भएको छ होइन। क्वेसन हेरौँ। In a 5 litre milk jar water and milk are in the ratio of 2:3 होइन। एउटा दुध राख्ने जार छ हामीसँग, मिल्क जार होइन, कति लिटरको छ? 5 लिटरको छ। ओके, जसमा वाटर र मिल्कको रेसियो कति छ? 2:3 छ। वाटर is to मिल्कको रेसियो भनेको हामीले दिएको छ 2:3। यो ठिक छ। ओके, त्यसो भए म के मान्छु भन्दाखेरि नि, वाटर भनेको यसमा 2x हो र मिल्क भनेको यसमा 3x हो। एकछिनको लागि मानिदिएँ मैले होइन। वाटर भनेको 2x हो अनि मिल्क भनेको 3x हो र हामीले थाहा छ टोटल भनेको कतिसम्म आउँछ यसमा 5 लिटर होइन। त्यसो भए 2x plus 3x equals to कति हुने भयो? 5। अथवा यतातिर गर्छु मैले 5x equals to 5 भनेको x भनेको कति आउने भयो? 1 आउने भयो। x को भ्यालु 1 हो। त्यही भएर वाटर भनेको कति हुन्छ? 2 इन्टु 1 भनेको 2 लिटर होइन, र मिल्क भनेको कति हुन्छ? 3 इन्टु 1 भनेको 3 लिटर होइन। यहाँ सिधै मैले 3 लेखिदिएँ है, 3 लिटर। ओके, यो बुझ्नु भएन। भने पछाडि सुरुमा यो मिल्क जारमा जुन चाहिँ 5 लिटरको छ त्यसमा वाटर भनेको 2 लिटर छ, मिल्क भनेको 3 लिटर छ। अब क्वेसन पढौँ के भन्दैछ। If 1 litre of milk and 1 litre of water is added, 1 litre milk र 1 लिटर वाटर है, now अब के हुने भयो? वाटर भनेको कति हुन्छ? 1 लिटर वाटर थपिएको छ त 2 प्लस 1 हुन्छ, भने पछाडि 3 लिटर हुने भयो। र मिल्क पनि 1 लिटर थपिएको छ त मिल्क कति हुन जान्छ? 3 प्लस 1 भनेको 4 लिटर हुन आउँछ। यो ठिक छ होइन। What will be the new ratio? अब चाहिँ न्यू रेसियो भनेको कति हुन्छ? त्यसो भए हामीले के को रेसियो सोधिरहेको छ यहाँ कि वाटर र मिल्कको रेसियो थियो होइन। अहिले पनि वाटर र मिल्कको रेसियो निकाल्यो भने कति आउने भयो? 3/4 आउने भयो। र अप्सनमा 3/4 भनेको सीमा छ। यो बुझ्नुभयो? के छ भन्दाखेरि नि सुरुमा वाटर र मिल्कको रेसियो दियो, अब वाटर र मिल्क थपियो 1 1 लिटर होइन, त त्यसो भए टोटल भनेको यति आउँछ। यो ठिक छ होइन। ओके, त्यसो भए म केही अझै क्वेसनहरू गर्छु। ओके, अर्को क्वेसन हेरौँ कसरी गर्न सकिन्छ, जुन चाहिँ क्वेसन आशिष भट्टराईले पठाउनु भएको छ मलाई होइन। हेरौँ त, a train of length L passes through a pole in t seconds। के छ भन्दाखेरि नि एउटा ट्रेन छ, ल मैले ट्रेनलाई यसरी बनाएँ होइन, र यहाँ एउटा पोल छ, मानव एकछिनको लागि पोल भनेको यहीँ छ, यो पोल हो, ठिक छ। त यो पोलबाट यस्तो हुन्छ कि यो बाटो छ होइन, यहाँ चाहिँ पोल होला खासमा होइन, र यसरी चाहिँ यहाँबाट ट्रेन पास हुने भयो कि, ठिक छ। ओके, ट्र्याकबाट त के भन्छ भन्दाखेरि नि यहाँ चाहिँ हाम्रो पोल हुने भयो, यो ट्रेन हुने भयो। त ट्रेन जब पास हुन्छ त कति सेकेन्ड टाइम लाग्छ? टी सेकेन्ड लाग्छ। र ट्रेनको लेन्थ कति छ? एल छ। अब ट्रेन पास हुनको लागि कस्तो हुन्छ खासमा भन्दाखेरि नि ट्रेन सुरुमा यहाँ छ, त ट्रेन कहाँ पुग्नु पर्यो? यहाँ पुग्नु पर्यो, हो कि नै? यहाँबाट ट्रेन यहाँ पुग्नु पर्यो। अब कुरो यति छ, यो ट्रेन यहाँबाट यहाँसम्म पुग्दाखेरि डिस्टान्स कति ट्राभल गर्छ त? यति त ट्राभल गर्ने हो नि। यसको हामीले फ्रन्ट फेस हेऱ्यो भने यो डिस्टान्स ट्राभल गर्छ, ब्याक फेस हेऱ्यो भने यो डिस्टान्स ट्राभल गर्छ। दुवै भनेको एउटै कुरो हो, एल हो होइन। त यहाँबाट यहाँसम्म पुग्दाखेरि यो ट्रेनले एल डिस्टान्स ट्राभल गर्छ, कति टाइममा? टी टाइममा। त्यही भएर मैले यहाँ भन्न सक्छु भेलोसिटी अफ ट्रेन होइन, ट्रेनको भेलोसिटी भनेको डिस्टान्स एल अथवा भनौँ डिस्प्लेसमेन्ट अब टाइम भनेको टी। यो बुझिन्छ? ओके, अब सेकेन्ड कुरो के भन्दैछ भन्दाखेरि नि what is the length of the platform? एउटा कुनै प्लेटफर्मको लेन्थ कति हुनुपर्छ होइन? Platform when it passes, what is the length of platform it passes in t seconds होइन। अब 3 टी सेकेन्डमा पास गर्नको लागि कुनै एउटा प्लेटफर्मलाई त्यो भनेको प्लेटफर्मको लेन्थ कति हुनुपर्छ? एकछिनको लागि मानौँ यसरी, यो भनेको प्लेटफर्म हो, ठिक छ, र प्लेटफर्मको लेन्थ भनेको एल छ, एकछिनको लागि माने। अब ट्रेन कहाँ छ हाम्रो? यतातिर होला। यो भनेको ट्रेन हो होइन, र ट्रेनको लेन्थ कति छ? हामीले गिभन छ ट्रेनको लेन्थ भनेको एल छ। अब यो ट्रेन यहाँबाट यो प्लेटफर्मलाई पार गर्नको लागि ट्रेन कहाँ पुग्नुपर्ने हुन्छ? ट्रेन भनेको यहाँ पुग्नुपर्ने हुन्छ। यो ठिक छ होइन। त्यसो भए भन्नुहोस् त, यो ट्रेनले यो प्लेटफर्म पार गर्दाखेरि कति डिस्टेन्स ट्राभल गर्छ?
फ्रन्ट फेसबाट हेरे पनि भयो, ब्याक फेसबाट हेरे पनि भयो। मैले ब्याक फेसबाट हेर्छु भने यता हुन्छ। यति डिस्टेन्स चाहिँ उसले ट्राभल गर्नुपर्ने हुन्छ। यो ट्रेन यहाँबाट यहाँसम्म पुग्नको लागि यसको back face to back face भनेको डिस्टेन्स यति हुने भयो, अथवा front face to front face भनेको पनि त्यही हुन्छ। अब यो डिस्टेन्स निकाल्नु पर्यो। यो भनेको एल हो र यो भनेको एल ड्यास हो। त्यही भएर टोटल डिस्टेन्स कति ट्राभल गर्नुपर्ने हुन्छ प्लेटफर्मलाई पार गर्नको लागि? एल प्लस एल ड्यास। त्यही भएर अब यहाँ हामीलाई टाइम पनि दिएको छ, त हामीले थाहा छ ट्रेनको भेलोसिटी त एल बाई टी हो। त मैले फेरि लेख्छु, velocity equals to distance travel upon time. यो प्लेटफर्मलाई पार गर्दाखेरि कति डिस्टेन्स ट्राभल गर्छ? एल प्लस एल ड्यास। र टाइम कति लाउँछ? क्वेसनले भनेको छ हामीले 3T time लाउनु छ, त्यही भएर 3T हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए हेरौँ त भेलोसिटीको फर्मुला कति छ हामीसँग? एल बाई टी, र यो भनेको L plus L dash by 3T, त टी टी काटिने भयो। त्यसो भए यो 3 यता जान्छ, 3L हुने भयो। 3L equals to L plus L dash, र यहाँबाट निस्केर आउँछ एल ड्यास भनेको एल यता गएर माइनस हुन्छ, 2L हुन्छ। एल ड्यास भनेको 2L हुन्छ। भनेको मतलब प्लेटफर्मको लेन्थ कति छ? 2L छ। त्यही भएर अप्सन भनेको बी हुने भयो। यो बुझिन्छ? ओके, केही अझै क्वेसन छ जुन चाहिँ मलाई रिचा थापाले पठाउनु भएको छ, त्यो क्वेसन लेखेर म सोल्भ गर्न कोसिस गर्छु। ओके, फेरि पनि हामीसँग तिनवटा क्वेसन छ जुन चाहिँ रिचा थापाले नै पठाउनु भएको छ हैन। हेरौँ त फर्स्ट नम्बरमा के भन्छ, the radii of two spheres is 2, the radii of two sphere is 2:5, what is the ratio of their surface area? यो खासमा रेसियो दिन खोजे होइन, the ratio of लेखिदिँदा हुन्छ। The ratio of radii of two spheres is 2:5 भन्नाले दियो के R1 upon R2, दुईटा स्फेयरको रेडियस मैले R1 र R2 मान्छु, त्यसको रेसियो भनेको 2:5 दिएको छ। ठिक छ। यो what is the ratio of their surface area? Surface area भनेको स्फेयरको लागि कति हुन्छ? हामीले A1 upon A2 सोधिरहेछ। हामीले थाहा छ सर्फेस एरिया भनेको 4 पाई आर स्क्वायर हो। स्फेयरको लागि 4 पाई आर स्क्वायर भनेको R1 square, र यो भनेको कति हुन्छ? 4 पाई R2 को स्क्वायर। 4 बाई 4 पाई काटियो, यो कति आउने भयो? R1 by R2 को होल स्क्वायर। यो बुझ्नु भएको छ? ओके, त्यसो भए R1 by R2 भनेको कति छ? 2 बाई 5, 2 बाई 5 को स्क्वायर भनेको 4 बाई 25 भनेको मतलब 4:25, 4:25 भनेको अप्सन बीमा छ। यो बुझिन्छ? ओके, अर्को क्वेसन हेरौँ। ओके, सेकेन्ड क्वेसन हेरौँ त के भन्छ, 6 boys or 8 girls can finish a piece of work in 18 days. In how many days can 3 boys and 4 girls finish the work? हैन, त क्वेसनले भनेअनुसार 6 बोइजले हैन 18 डेजमा 1 वर्क काम गर्ने भयो, हो कि नै? तर मलाई चाहिएको कति हो? 3 बोइजले हैन। त 1 बोइजको लागि निकाल्छु। 1 बोइजले 18 डेमा 1/6 काम गर्ने भयो र 3 बोइले हैन 18 डेमै 1/6 इन्टु 3 काम गर्ने भयो भनेको 1/2 काम गर्ने भयो। यो ठिक छ? ओके, त्यसो भए मलाई थाहा छैन कति दिनमा काम गर्छ, त्यो भनेको पहिला 1 दिनको लागि निकाल्छु। यो त 18 डेमा गरेको काम हो, त 1 डेमा कति गर्छ? 1/18 काम गर्ने भयो। ठिक छ यो? ओके, त मैले के मानिदिन्छु भन्दाखेरि नि यसले x दिनसम्म काम गर्छ र x दिनमा कति काम गर्ने भयो? यो 36 इन्टु x हुने भयो। यो बुझिन्छ? त 36 1/36 इन्टु x आउने भयो। त्यसै गरी अब गर्ल्सको लागि हेरौँ, क्वेसनले के भन्दैछ? 8 गर्ल्स हैन, 8 गर्ल्सले 18 डेमा 1 काम गर्छ, त 1 गर्ल्सले 18 डेमा 1/8 काम गर्छ। मलाई कति गर्ल्स चाहिएको छ? 4 चाहिएको छ। त 4 गर्ल्सले 18 डेमा 1/8 इन्टु 4 गर्छ भने 1/2 हुने भयो हैन। र 4 गर्ल्सले 1 डेमा कति काम गर्छ? 1 डेमा गर्ने भनेको 1/2 इन्टु 1/18 हो हैन। र 4 गर्ल्सले x दिनमा कति काम गर्ने भयो? 1/36 इन्टु x हुने भयो। यो बुझिन्छ हैन? मैले के माने भन्दाखेरि नि यो 3वटा बोइज र 4वटा गर्ल्स सँगै काम गरिरहेछ x दिनसम्म र x दिनमा त्यो काम कम्प्लिट गर्छ। त्यही भएर 3वटा बोइजले x दिनमा कति काम गर्छ निकालेको र 4वटा गर्ल्सले x दिनमा कति काम गर्छ निकालेको र दुवैको काम भनेको सेम आछ x by 36, x by 36। त्यसो भए टोटल भनेको कति हुने भयो? दुवैजनाले त्यो काम गरेर त सघाउनु पर्ने हो। त टोटल वर्क भनेको 1/36 x plus 1/36 x हैन इक्वल्स टु कति आउनुपर्छ? 1 आउनुपर्छ। यो बुझिन्छ? ओके, एलसिएम लिनु, x plus x आउँछ इक्वल्स टु 1। त्यसो भए 2x equals to 36, therefore x भनेको कति आउने भयो? 18 डेज।
यसको मिनिङ यो भयो कि 18 दिनमा दुवैजना मिलेर त्यो काम चाहिँ कम्प्लिट गर्छ। डेज भने पछाडि 18 दिनमा त्यो काम चाहिँ यिनीहरूले कम्प्लिट गर्छ दुवैजना मिलेर, 3वटा बोइज र 4वटा गर्ल्स मिलेर। तर अप्सनमा 18 कतै पनि छैन, यहाँ अप्सन चाहिँ कतै रङ होला होइन, एउटा अप्सन ई थपौँ 18 डेज। ओके, अर्को कुरो के छ भन्दाखेरि यो क्वेसनलाई सोल्भ नगरिकन पनि गर्न सकिन्थ्यो, यो त प्रोसेस वाइज यस्तो भयो होइन। एकचोटि हेरौँ त, यहाँ भन्दैछ 6 बोइज अथवा 8वटा गर्ल्सले यो काम चाहिँ 18 डेजमा कम्प्लिट गर्छ। यसको मिनिङ यो भयो कि 6 को आधी भनेको 3 बोइजले होइन 18 डेजमा हाफ काम गर्छ, 1/2 काम गर्छ। 6 बोइजले 18 दिनमा पुरा काम गर्यो त 3 बोइजले 18 दिनमा कति गर्छ, आधी काम गर्छ। त्यसै हिसाबले 8 गर्ल्सले के भन्छ 18 दिनमा टोटल काम गर्छ भने 4 गर्ल्सले कति गर्छ, आधी काम गर्छ। आधी काम यसले गर्यो, आधी काम यसले गर्यो, कति दिनमा, 18 दिनमा। त्यही भएर टोटल काम कति दिनमा हुन्छ, 18 दिनमै हुन्छ, 18 नै हुन्छ। यो सोल्भ नगरिकन पनि गर्न सकिन्थ्यो। ओके, आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए थर्ड क्वेसन हेरौँ। हेरौँ त के भन्दैछ, 15 meters of cloth Rs 240, ठिक छ। 15 मिटर क्लथको प्राइस कति छ, 240 छ। If the price is decrease by 20%, price भनेको डिक्रिज गरिदियो 20%ले। ओके, जब 15 मिटरको होइन प्राइस भन्दाखेरि कति लेख्नु पर्यो, 240, ठिक छ। अब के भयो, 20%ले डिक्रिज भयो। जब यसको प्राइस भनेको 20%ले डिक्रिज हुन्छ त कति हुन्छ, 240 माइनस 240को 20% यो हुन्छ होइन। त्यसो भए 0 0 काटे, 240 माइनस 48 भनेको 40 गयो भने पछाडि कति आउँछ, 192 आउँछ होइन। त भनेको मतलब 15 मिटर कपडाको क्लथको प्राइस कति हुने भयो, अब 20%ले डिक्रिज भइसके पछाडि 192 हुने भयो। हामीले के सोधेछ, what will be the cost of 20 meters। अब 20 मिटरको प्राइस कति हुन्छ, हामीलाई थाहा छ 15 मिटरको प्राइस भनेको 192 छ, त 1 मिटरको कति हुन्छ, 192 बाई 15 हुन्छ होइन। र 20 मिटरको लागि कति हुन्छ, 192 बाई 15 इन्टु 20 हुन्छ। र यो गर्दाखेरि कति आउँछ भन्दाखेरि नि 192 इन्टु 20 डिभाइडेड बाई 15 भनेको 256 आउँछ। भने पछाडि 256 अप्सनमै छैन, 255 छ होइन, तर आउँछ हाम्रो खासमा 200। त्यहाँ एकचोटि फेरि चेक गरिहालौँ, 240 माइनस 240को कति छ, 20% 192 नै आउँछ, ठिक छ। र 192मा 15ले डिभाइड गरौँ, इन्टु चाहिँ 20 गरौँ, 256 नै हुन्छ। अप्सन मिस्टेक होला होइन, यो मलाई लाग्छ 255ले यसलाई 256 बनाउँदा राम्रो। ओके, आशा छ बुझ्नुभयो होला। अझै केही मसँग क्वेसन छ होइन, त्यो लेखेर म सोल्भ गर्न कोसिस गर्छु। ओके, हामीसँग फेरि पनि एउटा क्वेसन छ होइन, जुन चाहिँ रिचा थापाले नै पठाउनु भएको छ मलाई होइन, रिचा। ओके, हेरौँ क्वेसन कस्तो छ। A shopkeeper buys a kind of rice at Rs 25 per kg। एक केजीको 25 रुपिसको प्राइस छ होइन राइसको। And another type of Rs 30 per kg. In what ratio should be mixed two kind of rice so as to realize a profit of 20% on selling the mixture at Rs 36.6 per kg? कुरो कस्तो छ भन्दाखेरि दुई किसिमको चामल छ होइन, एउटा राइस 1 भनौँ होइन, जसको प्राइस चाहिँ कति छ, 25 छ पर केजी। अर्को राइस 2 छ जसको प्राइस छ 30 पर केजी, ठिक छ। र दुवैलाई कुन रेसियोमा मिक्स गर्दाखेरि बेच्दाखेरि होइन, पर केजी 36.6 पर केजीमा बेच्दाखेरि होइन त्यसको 20% के हुनुपर्छ, प्रफिट हुनुपर्छ। त क्वेसन यति मात्रै हो। म लेट के गरिदिन्छु भन्दाखेरि नि त्यो मिक्सर भनेको ल्याम्डा is to 1 छ भनेर मानिदिउँ, ठिक छ। 2:3, 5:4 यो हुन्छ नि त होइन। त 5:4लाई मैले 5/4:1 पनि लेख्न पाएँ नि त, हो। त त्यही भएर ल्याम्डा is to 1 माने एउटा मात्रै भेरिएबल भयो भने सोल्भ गर्न इजी हुन्छ, ठिक छ। यो त रेसियो भनेको ल्याम्डा is to 1 छ भनेको मतलब त्यसमा यदि ल्याम्डा केजी राइस 1 छ भने 1 केजी के हुनुपर्छ, राइस 2 हुनुपर्छ। यो बुझ्नुभयो। ल्याम्डा केजी राइस 1 छ भने 1 केजी राइस 2 हुन्छ होइन। त्यही भएर म के भन्छु, अब मानौँ कि ल्याम्डा प्लस 1 केजी चाहिँ टोटल बेचियो, किनभने ल्याम्डा केजी राइस छ भने त्यसको प्राइस कति हुन्छ, 25 इन्टु ल्याम्डा हुन्छ। 1 केजीको 25, त ल्याम्डा केजीको कति, 25 प्लस ल्याम्डा। त्यसै गरी राइस 1 2 भनेको 30 केजी पर केजी छ भने पछाडि 1 केजीको 30 रुपिस नै हुने भयो, अथवा 30 इन्टु 1 लेखेँ केही फरक पर्दैन। यो बुझ्नुभयो? मैले चाहिँ त्यसको प्राइस जोड्दैछु, सिपी किनेको मूल्य यो हो नि त, यो त हाम्रो सिपी हो। त ल्याम्डा केजीको सिपी भनेको 25 ल्याम्डा र 1 केजीको 30 इन्टु 1 भनेको दुवैलाई जोडिदिए 25 ल्याम्डा प्लस 30 हुने भयो होइन। यो सिपी हो। र यसैमा प्रफिट यदि जोडियो भने के आउँछ हाम्रो? एसपी आउँछ। र प्रफिट कति पर्सेन्ट भन्दैछ? 20%। त यसो गर्न सकिन्छ, यति प्लस 25 ल्याम्डा प्लस 30को 20%, यो ठिक छ। 20%लाई मैले 20/100 लेखेँ, यो ठिक छ कि नै? यो सिपी प्लस सिपीको प्रफिट पर्सेन्टेज गरिदिएँ, जतिमा किनेको थियो त्यसको 20% जोडेँ, यो के दिन्छ हामीलाई? एसपी दिन्छ। र एसपी कति छ भन्दैछ? 36.6 पर केजीको रेटले बेच्दैछ, 36.6 पर केजी। त 36.6 इन्टु के हुन्छ? हामीले टोटल कति केजी किने हो? ल्याम्डा केजी, यो भनेको राइस 1, 1 केजी भनेको राइस 2, त टोटल कति किने हो? Lambda plus 1 KG, lambda plus 1 KG. यो बुझिन्छ कि नै? यदि मेरो 2:3 छ भने 2 केजी भनेको यो हो, 3 केजी भनेको यो हो, र टोटल भनेको 5 केजी हो। त्यही भएर ल्याम्डा is to 1 छ भने ल्याम्डा केजी भनेको राइस 1 हो, 1 केजी भनेको राइस 2 हो, टोटल भनेको कति केजी? ल्याम्डा प्लस 1 केजी होइन। र त्यो बेचेर नै मेरो एसपी आउने हो, जुन चाहिँ मेरो सिपी प्लस प्रफिट हुन्छ। यो बुझ्नुभयो? ओके, त्यसो भए यो दुवैबाट मैले 25 ल्याम्डा प्लस 30 कमन लिन्छु, यहाँ बाँकी रहन्छ 1 र यहाँ भनेको यो भनेको 5 हुन्छ, त 1/5 बाँकी रहने भयो। यो ठिक छ होइन? यतातिर कति आउने भयो? 36.6 होइन, इन्टु ल्याम्डा प्लस 1। ओके, त्यसो भए 25 ल्याम्डा प्लस 30, यो मैले जोडेँ भने 1.2 आउँछ, त into 1.2 equals to 36.6 lambda plus 1। र यो 1.2 यसमा यदि मैले डिभाइड गर्छु भने कति आउँछ मेरो? 30.5 आउँछ, ठिक छ होइन? त्यसो भए यो 25 ल्याम्डा हुने भयो, यो 30 हुने भयो, र 30.5ले ल्याम्डा प्लस 1मा मल्टिप्लाई भयो भने कति हुन्छ? 30.5 ल्याम्डा प्लस 30.5 आउँछ। यो ठिक छ होइन? म यतातिर मेटेर गरिदिन्छु अब। हेरौँ त, ल्याम्डा यता पनि छ यता पनि छ होइन, मैले ल्याम्डालाई उता लगेँ, यसलाई यता ल्याइदिएँ। त्यसो भए कति हुने भयो? यो त आयो भने 30बाट 30.5 माइनस हुने भयो र उतातिर छ 30.5 ल्याम्डाबाट यो जान्छ 25 ल्याम्डा। यो ठिक छ। यो कति आउने भयो? -0.5। यो कति आउँछ हाम्रो? 30बाट 25 गर्ने 5.5, 5.5 ल्याम्डा। त्यसो भए ल्याम्डाको भ्यालु कति आउने भयो? -0.5 बाई 5.5 होइन, त -5 बाई 55 भन्नाले 11, -1/11 आउने भयो, ठिक छ। -1/11 आउने भयो। र हामीलाई थाहा छ यस्तो रेसियोहरू माइनसमा कहिले पनि हुन सक्दैन होइन। त्यही भएर यो जुन गिभेन क्राइटेरिया छ त्यो भनेको कहिले पनि फुलफिल हुन सक्दैन। तपाईँले होइन 25 रुपिसमा किनेर 30 रुपिसमा किनेर होइन 36.6 रुपिस पर केजी बेच्नुहुन्छ भने तपाईँले कहिले पनि 20% भनेको नाफा प्रफिट गर्न सक्नुहुन्न। यो भनेको क्राइटेरिया नै गलत हो। त्यही भएर हाम्रो एन्सर भनेको ल्याम्डाको भ्यालु -1/11 आइरहेछ, माइनसमा भनेको अनरियलिस्टिक नम्बर हो। यो ठिक छ। त्यही भएर हाम्रो कुनै पनि एन्सर हुन सक्दैन। यो क्वेसनमा केही प्रब्लम छ, आशा छ बुझ्नुभयो होला। ओके, thank you. आजको लागि यति नै गरौँ। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनु होला, ताकि मैले यस्तो कुनै पनि भिडियो इन्ट्रान्स सम्बन्धी होइन राखेँ भने तपाईँलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर, thank you.